भारत र पाकिस्तान बीच देखिएको सैन्य तनावका कारण स्थगित भएको इन्डियन प्रिमियर लिग आईपीएलको 18औं संस्करणको बाँकी खेलको बारेमा निर्णय लिन भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईको बैठक आइतबार बस्ने भएको छ। बैठकले आईपीएलको बाँकी खेलको बारेमा निर्णय लिने बताइएको छ। आईपीएलको 18औं संस्करणमा कुल 74 खेल खेल्नेछ। त्यसमध्ये हालसम्म 58 खेल खेलिएको छ। जारी आईपीएलमा अब 16 खेल खेल्न बाँकी छ। भारत र पाकिस्तानले एक अर्का विरुद्ध सैन्य आक्रमण सुरु गरेपछि बीसीसीआईले आईपीएल तत्कालका लागि स्थगित गर्ने निर्णय लिएको थियो। तर अहिले भारत र पाकिस्तानले एक अर्का विरुद्ध सैन्य आक्रमण नगर्ने सहमति गरिसकेका छन्। त्यसैले बीसीसीआईले आईपीएलको विषयमा निर्णय लिन बैठक बोलाएको हो। भारत र पाकिस्तान बीच सैन्य आक्रमण सुरु भएपछि आईपीएल खेलिरहेका विदेशी खेलाडीहरू त्रसित बनेका थिए। उनीहरूले सुरक्षाको कारण देखाउँदै स्वदेश फर्कन चाहेका थिए। त्यसैले आईपीएल स्थगित भएपछि अधिकांश विदेशी खेलाडी स्वदेश फर्किसकेका छन्। केही विदेशी खेलाडी भने बिदा मनाउन अन्य राष्ट्र पुगेका छन्। त्यसैले बीसीसीआईले आईपीएलको अर्को मिति घोषणा गर्नु अघि विदेशी खेलाडीहरूको विषयलाई पनि ध्यान राख्नुपर्ने हुन्छ। बीसीसीआईका एक अधिकारीले आगामी बिहिबार मे 15 तारिकदेखि आईपीएलको बाँकी खेल सुरु हुन सक्ने बताएका छन्। आईपीएल आयोजकले हाल स्वदेशमा रहेका अस्ट्रेलियन खेलाडीलाई पनि यसको जानकारी गराइसकेको दावी समाचारमा गरिएको छ। बीसीसीआईका उपाध्यक्ष राजीव शुक्लाले पनि आईपीएलको बाँकी खेलको विषयमा निर्णय लिन आइतबार बैठक बस्ने जानकारी दिएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार आईपीएलका बाँकी खेल बेङ्गलुरुको एम चिन्नास्वामी, चेन्नईको चेपाक र हैदराबादको राजीव गान्धी अन्तर्राष्ट्रिय स्टेडियममा खेलाइने सम्भावना छ।